मण्डली परिवार सबैलाई प्रभु येशू ख्रीष्टमा जय मसीह। साथै इन्टरनेटको माध्यमको सेवाबाट सहभागी भइरहनुभएका सबैलाई मेरो जय मसीह छ। आज तपाईहरूको माझमा मैले वचनको शीर्षक लिएर आएको छु, मिसनसँग कसरी हातोमालो गर्ने। हामीले मिसनसँग कसरी हातोमालो गर्ने। मैले यसलाई तीनटा बुँदामा तयार पारेको छु। मिसनसँग कसरी हातोमालो गर्ने, एउटा हो प्रार्थना गरेर हामी मिसनसँग हातोमालो गर्न सक्छौँ। दोस्रो, मिसनलाई भेटिदिएर हामी मिसनसँग हातोमालो गर्न सक्छौँ भने तेस्रो चाहिँ हामी आफै गएर पनि मिसनसँग हातोमालो गर्न सक्छौँ। मिसनसँग कसरी हातोमालो गर्ने भन्ने विषयमा अब हामी सुरुमा हेर्नेछौँ, प्रार्थना गरेर कसरी मिसनसँग हामी हातोमालो गर्न सक्छौँ त। प्रार्थना गरेर हामी मिसनसँग हातोमालो गर्न सक्छौँ। यसको निम्ति हामी बाइबल धर्मशास्त्रको खण्ड हेर्नेछौँ, एफिसी 6 अध्यायको 18, 19 र 20 पद। एफिसी 6 अध्यायको 18, 19 र 20 पद यहाँ यसरी लेखेको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। 19 पद, मेरो निम्ति प्रार्थना गर, किनकि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ, जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ र जसरी मैले बोल्नुपर्ने हो त्यसरी म साहससँग बोल्न सकूँ। यहाँ पाउलले एफिसीका मण्डलीलाई भन्दछ, मेरो निम्ति प्रार्थना गर। हामीले मिसनसँग हातोमालो गर्नलाई हामीले प्रार्थना गरेर पनि मिसनसँग हातोमालो गर्न सक्छौँ। यहाँ जसरी पाउलले अनुरोध गरेको छ कि जब सुसमाचार सुनाउनुको निम्ति जब हामीहरूले प्रार्थना गरिदिन्छौँ, मण्डलीले मिसनको सेवकाईमा रहेका व्यक्तिहरूको निम्ति प्रार्थना गर्दछौँ, तब परमेश्वरले अनि परमेश्वरको वचन चाहिँ बलियोसँग यहाँ भनेको अनुसार जब म आफ्नो मुख खोल्छु मलाई वचन दियोस्, कुन कुरा सुसमाचारमा भन्नुपर्ने हो, कसलाई कुन व्यक्तिलाई कस्तो प्रकारले सुसमाचार दिनुपर्ने हो, त्यो वचन परमेश्वरले दिनुहुन्छ जब हामीले प्रार्थना गर्छौँ। अनि वचन मात्र दिनुहुन्न परमेश्वरले, निर्भयता साथ हामीले प्रार्थना गरेको कारणले गर्दा उनीहरू निर्भयता साथ अथवा बिना डरमा साहससँग प्रभुको वचन प्रचार गर्न सक्छ। एकदमै हामीले प्रार्थना गरेको कारणले गर्दाखेरि, मिसनमा भएको व्यक्तिहरूलाई प्रार्थना गरेको कारणले गर्दा ती व्यक्तिहरूले साहससँग प्रभुको वचनलाई प्रचार गर्न सक्छ, बिना डराएर, निडर, बिना लाज, बिना सङ्कोच लागेर उनीहरूले परमेश्वरको वचनलाई, सुसमाचारलाई प्रचार गर्न सकिन्छ। अनि कस्तो व्यक्तिलाई सुसमाचार सुनाउँदाखेरि विभिन्न व्यक्तिहरूसँग सामना गर्नुपर्ने हुन्छ। कोही बुद्धिजीवी हुन्छ, कोही नपढेका लेखेका हुन्छन्, कोही रोगी बिमारी हुन्छन्, विभिन्न प्रकारका व्यक्तिहरूसँग सामना गर्नुपर्ने हुन्छ। अनि जब हामीले प्रार्थना गरिदिन्छौँ, परमेश्वरले जस्तो जस्तो व्यक्तिलाई जुन प्रकारको सुसमाचार दिनुपर्ने हो त्यस्तै त्यस्तै प्रकारको वचन परमेश्वरले दिनुहुन्छ। यदि हामीले मिसनमा भएका व्यक्तिहरूलाई प्रार्थना गरिदियौँ भने, जसरी पावललाई प्रार्थना गरिएको थियो, पावलले अनुरोध गर्यो अनि उसले जसरी निर्भय साथमा प्रभुको वचन प्रचार गर्न सकुन् भनेर, त्यसरी नै हामीले प्रार्थना गर्यौँ भने पावललाई जस्तै परमेश्वरले हाम्रा मिसनमा भएका व्यक्तिहरूलाई परमेश्वरले चलाउनुहुन्छ। त्यस्तै गरी हामी अर्को खण्ड पनि हेर्नेछौँ, दोस्रो थिसलोनिकी 3:1। दोस्रो थिसलोनिकी 3:1 हामी हेर्नेछौँ। यहाँ हामीले प्रार्थना मिसनसँग सहभागी भएर प्रार्थना गर्दाखेरि के हुन्छ? दोस्रो थिसलोनिकी 3:1 यहाँ लेखेको छ, अन्तमा भाइ हो हाम्रो निम्ति प्रार्थना गर ताकि प्रभुको वचन शीघ्र साथ फैलियोस् र विजय होस्, जसरी तिमीहरूको माझमा पनि भएको थियो। यहाँ पावलले भन्दैछ थिसलोनिका मण्डलीहरूलाई, अन्तमा भाइ हो हाम्रो निम्ति पनि प्रार्थना गर ताकि प्रभुको वचन शीघ्र साथ फैलियोस् र विजय होस्।
प्रभुको वचन चाहिँ एकदमै फैलिएर जाओस्। जब हामीले प्रार्थना गर्छौँ मिसनमा भएका व्यक्तिहरूलाई, तब परमेश्वरको वचन चाहिँ फैलिएर जान्छ। त्यो वचन फैलिने मात्र होइन, त्यो वचनमा विजय पनि हुने रहेछ। त्यस्तै गरी हामी हेर्न सक्छौँ अर्को एउटा खण्ड, त्यस्तै गरी प्रेरित 14 अध्यायको 21 पद, यहाँ फैलिएको कुरा लेखिएको छ। प्रेरित 14 अध्यायको 21 पदमा प्रार्थना गरेपछि भएको कुरा यो चाहिँ, तिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरेर धेरैलाई चेला बनाएर तिनीहरू लुस्रा, आइकोनिया र एन्टिओकमा फर्के। तिनीहरूले सुसमाचार सुनाएर धेरैलाई चेला बनाए। त्यसकारण हामीले प्रार्थना गरिदियौँ भने मिसनमा भएका व्यक्तिहरूलाई जब हामीले प्रार्थना गर्छौँ तब परमेश्वरको सुसमाचार चारैतिर फैलिएर जान्छ अनि धेरै चेलाहरू बन्छ। त्यसै कारणले हामीले मिसनसँग हातोमालो गर्नको निम्ति मण्डलीले प्रार्थना गर्नुपर्छ। प्रार्थना सभामा होस् या व्यक्तिगतको जीवनको प्रार्थना सभामा, यदि तपाईँहरूले मिसनको लागि अहिलेसम्म प्रार्थना गर्नुभएको छैन भने प्रार्थना गर्न सुरु गर्नु पर्यो। यदि गरिराख्नु भएको छ भने फेरि पनि त तपाईँले त्यस प्रार्थनालाई निरन्तरता दिनु पर्यो। हाम्रो मण्डलीबाट धेरै ठाउँमा मिसनरीहरू गएको छ, पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालयदेखि तराईसम्म, अनि भारतमा, विदेशमा धेरै ठाउँहरूमा, युकेमा यसरी मिसनरी भएर हाम्रा दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ। हामीले उहाँहरूको निम्ति प्रार्थना गरिदियौँ भने त्यहाँ मिसनको काम ठुलो हुन्छ, मिसन बढ्दै जान्छ, प्रभुको राज्य वृद्धि हुँदै जान्छ। त्यस्तै गरी हामी लुका 6 अध्यायलाई हेर्नेछौँ। लुका 6 अध्यायको 12 र 13 पद, यहाँ प्रभु येशूले प्रार्थना गर्नुभएको छ। लुका 6 अध्यायको 12 र 13 पद, लुका 6 अध्यायको 12-13 पद, त्यही दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो। बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिमीहरूमध्ये 12 जनालाई छान्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित नाउँ दिनुभयो। अब हामीले प्रार्थना गर्नुपर्ने चाहिँ जसरी प्रभु येशूले आफ्नो मिसनको लागि, आफ्नो सुसमाचार कामको लागि जसरी प्रभुले चेलाहरू छान्नुभयो, प्रभुको नजरमा अरू धेरै व्यक्तिहरू पनि थिए होला, तर प्रभुले रातभरि प्रार्थना गरिसक्नु भएपछि प्रभुले 12 जनालाई छान्नुभयो। 12 जना चाहिँ प्रभुको कामको लागि योग्य रहेछ भनेर छान्नुभयो। तर हामीले यो घटनाक्रममा 12 जना छानिएकोमा पनि एकजना यहूदा इस्करियोतमा हामीलाई थाहा छ जसले धोका दिन्छ। परमेश्वरले रातभरि प्रार्थना गरेर 12 जनालाई छान्नुभयो। त्यसै कारण हामीले पनि प्रार्थना गरिदिनु पर्ने कारण यही हो, प्रभुको मिसनको कामको लागि को व्यक्ति तयार छ, प्रभु तपाईँले तयार गर्नुहोस्। अझै पनि मिसनरी भएर जान तयार हो। धेरै जवान भाइ बहिनीहरू छन्, विभिन्न विदेशमा गएर पढ्न गएकाहरू छन्। हाम्रा जवान भाइ बहिनीहरू जहाँ जहाँ उहाँ पढ्नु जानुभयो त्यही नै उहाँहरूले मिसनरीको काम गर्न सक्नु, त्यही नै परमेश्वरको राज्यको विस्तारको काम गर्नु, त्यही नै उहाँले सुसमाचार सुनाउने कामहरू गर्न सकेको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। यसरी हामीले प्रार्थना गऱ्यौँ भने मिसनमा हामी हातोमालो गर्न सक्छौँ। त्यसै कारण व्यक्तिहरूको निम्ति मिसनमा जाने व्यक्तिहरूको खाँचो छ, अनि परमेश्वरको निम्ति हामीले यही मिसनमा जाने व्यक्तिहरूको निम्ति पनि प्रार्थना गर्नुपर्छ। हामी सायद जान सक्दैनौँ होला, तर कोही त मण्डलीमा होला नि यस्ता प्रभुको दर्शन पाएर म मिसनको लागि म काम गर्छु, म प्रभुको लागि सुसमाचार सुनाउन जान्छु भनेर तयार भएका होलान् र हामीले प्रार्थना गरिन्छ। यदि हाम्रो मण्डलीमा छैन भने पनि नेपालभरि धेरै मण्डलीहरू छन्, ती मण्डलीहरूमा पनि तयार हुन सक्छ। यदि हामीले प्रार्थना गऱ्यौँ भने यो देशमा जति पनि मण्डली छन्, कुनै न कुनै मण्डलीले यसरी प्रभुको कामको लागि, मिसनहरूको लागि मानिसहरू पठाउन सक्ने तयार हुन्छ। यदि हामीले प्रार्थना गऱ्यौँ भने मात्र यो सम्भव हुन्छ। त्यसै कारण हामीले प्रार्थना गरेर मिसनरी तयार गर्न सक्छौँ। प्रार्थनाद्वारा मिसनमा हामी सहभागी हुन सक्छौँ।
त्यस्तै गरी हामी मत्ती 9 अध्यायलाई हेर्न सक्छौँ। 9 अध्यायको 37 र मत्ती 9 अध्यायको 37 र 38 पद, मत्ती 9 अध्यायको 37 हुन्छ, माथिदेखि पढ्दा राम्रो हुन्छ होला, म 35 देखि नै पढेँ। येशूले समस्त सहर र गाउँतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै हर किसिमका रोग र दुर्बलतालाई निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठालो बिनाका भेडाहरू हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेटालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्ना फसलमा खेटालाहरू पठाइदिनुहुनेछ, पठाउनेछन्। यहाँ प्रभुले भन्नुभयो, यहाँ यो भनाइको अर्थ चाहिँ खेटालाहरूलाई प्रार्थना गर्नु भन्नुभयो। जब हामीले सुसमाचार सुनाउँछौँ, प्रार्थनामा हामी मिसनको निम्ति प्रार्थना गर्छौँ अनि मिसनरीहरूले, मिसनमा भएका व्यक्तिहरूले सुसमाचार सुनाएर धेरै मानिसहरू प्रभुको राज्यमा आउँछन्। धेरै मानिसहरू प्रभुको राज्यमा आइसकेपछि त्यहाँ मण्डली खडा हुन्छ। मण्डली खडा भएपछि त्यहाँ मण्डलीलाई जिम्मा लिने व्यक्ति आवश्यक पर्छ, खेतालाको आवश्यक पर्छ, गोठालाको आवश्यक पर्छ। अहिले नेपालका धेरै मण्डलीहरूमा गोठालाहरूको आवश्यक छ, खाँचो छ। त्यसै कारण हामीले पनि प्रार्थना गरिदिनुपर्छ। प्रभुले भने चाहिँ फसल त प्रशस्त छ तर फसलका प्रभुलाई खेतालाको निम्ति प्रार्थना गर। जहाँ जहाँ मण्डलीलाई जिम्मा लिने, मण्डलीलाई अगुवाई गर्ने गोठालाहरूको आवश्यक छ। त्यस कारण मिसनमा जब सुसमाचार सुनाउने कामहरू हुन्छ, प्रभुमा धेरै मानिसहरू प्रभुको राज्यमा आउँछन्, त्यसपछि त्यहाँ चाहिँ अगुवाहरूको खाँचो हुन्छ अथवा गोठालोको खाँचो हुन्छ, खेतालाको खाँचो हुन्छ। अनि प्रभुसँग हामीले प्रार्थना गरिदियौँ भने जहाँ जहाँ मिसनको कामहरू बढेर गएको छ त्यहाँ प्रभुले खेतालाहरू पठाउन्छन्, त्यहाँ गोठालाहरू पनि हुन्छ, जसको कारण गर्दाखेरि मण्डली वृद्धि हुँदै सुदृढ हुँदै जान सक्छ। हुन्छ, मैले आज पहिले तपाईँलाई भने मिसनसँग कसरी हातोमालो गर्ने भन्दाखेरि एउटा प्रार्थना गरेर हामी मिसनसँग हातोमालो गर्न सक्छौँ। अब दोस्रो चाहिँ हामी मिसनलाई भेटी दिएर पनि हामी मिसनसँगै हातोमालो गर्न सक्छौँ। यसको निम्ति हामी धर्मशास्त्रको खण्ड हेर्नेछौँ, दोस्रो कोरिन्थी 9 अध्यायको, दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि 8लाई हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि 8लाई हेर्नेछौँ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँगै कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त कर कापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरामा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यहाँ पावलले भन्दैछ, यदि दिने हो भने उदार चित्तले देऊ, कर कापमा होइन, खुसी, राजी खुसीले। अहिले हामी परमेश्वरको भण्डारमा भर्खरै भेटी उठायौँ, मण्डलीमा हामीले दिँदै गरेका छौँ। हामीले राजी खुसीले दिन्छौँ, खुसी साथ परमेश्वरको भण्डारमा हामी स्वेच्छा भेटी, दशांश भेटी हामी चढाउँछौँ। अनि हामीले यो भेटी बाहेक हामीले उदार चित्तले मिसनको लागि पनि हामी दिन सक्छौँ। हामीले मिसनको लागि पनि केही सहायता गर्न सक्छौँ। हामी त्यसको लागि अर्को एउटा खण्ड यही खण्डबाट हेर्नेछौँ। त्यो दोस्रो कोरिन्थी 9 को 12 देखि 13लाई पनि हेर्नेछौँ। दोस्रो कोरिन्थी 9 अध्यायको 12 र 13 पदलाई पनि हेर्नेछौँ। हेर्नेछौँ। यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादको भावना ओर्लेर आउँछ। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावनामा आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैको निम्ति तिमीहरूले उदार चित्तले दिएकोले भेटीद्वारा परमेश्वरको महिमा हुन्छ। जुन भेटी हामी दिन्छौँ, मिसनलाई दिन्छौँ, उदार चित्तले दिन्छौँ, सन्तहरूको अभाव पुरा हुन्छ। बनाएको अर्थ मिसनमा काम गर्ने व्यक्तिहरूको अभावलाई पुरा हामी गर्न सक्छौँ। त्यति मात्र होइन, परमेश्वरले भन्नुभयो उदार चित्तले दिएको भेटीले परमेश्वरको महिमा हुन्छ। यो कसरी हुन्छ त? जब हामी परमेश्वरमा भेटी दिन्छौँ, मिसनको लागि भेटी दिन्छौँ, अनि मिसनमा गएका व्यक्तिहरूले सुसमाचार एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरेर सुसमाचार गर्नुपर्ने हुन्छ। उनीहरूलाई धेरै रुपियाँ पैसाको आवश्यक पर्छ। हामीले दिएको भेटीद्वारा नै उनीहरूले सुसमाचार सुनाउन सक्छन्। अनि त्यहाँ मण्डली खडा हुन्छ। मण्डली खडा भएपछि जग्गा जमिन किन्नुपर्ने हुन्छ, भवन बनाउनु पर्ने हुन्छ। हामीले दिएको थोरै पैसाले, थोरै भेटीले पनि ठुलो काम हुन सक्छ। आज हामी यहाँ धेरैजना छौँ, हामीले एक थोरै दिए तापनि यो धेरै हुन्छ। त्यसै कारण हामीले उदार चित्त साथ हामीले मण्डलीलाई मिसनको लागि हामी दिन सक्छौँ। यो चाहिँ हामीले दशांश भेटी, स्वइच्छा भेटी बाहेकको भेटी दिनुपर्छ। हामीले दशांश भेटी, स्वेच्छा भेटीलाई नै हामीले मिसनमा दिन्छौँ भनेर चाहिँ हुँदैन। हामीले यसलाई अलग्गै छुट्याउनुपर्छ मिसनको लागि। अझ अर्को एउटा खण्ड हेर्नेछौँ, यसबाट हामी अझ स्पष्ट हुन्छौँ। दोस्रो कोरिन्थी 8:1-4 हेरौँ, यसमा यो हेर्दा हामी अझै स्पष्ट हुन्छौँ। दोस्रो कोरिन्थी 8 अध्यायको 1-4, भाइयो म्याकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनभने म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार औकात भन्दा पनि बढी राजी खुसीले दिए। तिनीहरूको सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। यहाँ यो खण्डमा हामीले हेर्ने हो भने म्याकेडोनियाका मण्डलीहरूले पावललाई के बिन्ती गर्दैछ भन्दाखेरि, जो चाहिँ मिसनमा सन्तहरूसँग भाग दिन भनेको मिसनमा काम गर्ने व्यक्तिहरूलाई हामी पनि सहायता गर्न पाऊँ है, हामी पनि भेटिदिन्छौँ है भनेर पावललाई उनीहरूले अनुरोध गरेका छन्, आग्रहपूर्वक बिन्ती गरेका छन्। पावललाई भनेका छन् हामी पनि ती सन्तहरूलाई, मिसनमा भएका व्यक्तिहरूलाई सहायता गर्न तयार छौँ। तर कस्तो अवस्थामा थियो उनीहरू? यहाँ हेर्नु, कष्टको भयङ्कर परीक्षाको बीचमा, दरिद्रताको घोर दरिद्रतामा भनेको एकदमै गरिबी अवस्थामा, सङ्कष्ट भएको अवस्थामा, उनीहरूसँग छँदै नभएको अवस्थामा पनि उनीहरूले दिए। उनीहरूले आफ्नो औकात अनुसार दिए। पावलले भनेअनुसार औकात अनुसार त्योभन्दा पनि बढी दिए भने पावलले सोचेको भन्दा पनि धेरै भेटीहरू दिए। के को लागि? सन्तहरूको सहायताको लागि। त्यसै कारण तपाईँ र मैले पनि मिसनलाई केही भेटी दिएर मिसनसँग हामी हातोमालो गर्न सक्छौँ। हामीले प्रार्थना गर्नुपर्छ अनि परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ, जति सक्छ तपाईँले दिन सक्नुहुन्छ मिसनको लागि। यदि तपाईँले डालोमै हालेर पनि दिन सक्नुहुन्छ, हामी डालोमा हालेर दिनुभयो भने तपाईँले केन्द्रीय मिसन भनेर लेख्नु पर्यो। अनि स्थानीय मिसन चाहिँ ज्ञानेश्वरको आउटरिच छ, यो चाहिँ मिसन स्थानीयको लागि हो भने तपाईँले स्थानीय मिसन लेख्नु पर्यो। यदि केन्द्रीय मिसन हो भने केन्द्रीय मिसनमा लेख्नु पर्यो। केन्द्रीय मिसनमा चाहिँ नेम, ज्ञानेश्वर चर्च चारवटा मण्डलीहरू मिलेर मिसनलाई सहायता गरेका छन्। हामीले दिएको दशांश भेटीले यी मिसनलाई सहयोग भइरहेको अवस्था छ। त्यसै कारण तपाईँले अब आउने शनिबार हामीलाई भेटी उठाउने भन्ने सूचना आएको छ। तपाईँले प्रार्थना साथ आउनुहोस्। अनि जसरी म्याकेडोनियाका मण्डलीले जसरी म सन्तहरूलाई हामी पनि सहायता गर्छौँ है भनेर जसरी पावललाई बिन्ती गरे, आग्रहपूर्वक गरे, त्यसरी नै हामीले मिसनमा भेटी दिन सकौँ। हामीले पनि मिसनमा भेटी दिएर हामी मिसनमा भएका व्यक्तिहरूलाई सहायता गर्न सक्छौँ। अब यो भेटी दिँदाखेरि कसरी दिनुपर्छ भन्ने कुरा पनि हामी हेरौँ। मत्ती 6 अध्यायको 3 र 4, मत्ती 6 अध्यायको 3 र 4 भेटी चाहिँ कसरी दिनुपर्छ भन्ने कुरा यहाँ लेखिएको छ।
तर जब तिमीहरू दान दिन्छौ, तिम्रो दाहिने हातले के गरेको छ देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस्, गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। हाम्रो दान चाहिँ दायाँ हातले दिएपछि त्यो देब्रे हातलाई थाहा नहुनुपर्ने, गुप्त रूपमा दिनुपर्ने। अनि परमेश्वरले गुप्तमा हुने परमेश्वरले हामीलाई इनाम दिनुहुँदै रहेछ। यो बाइबल विद्वानहरूले यस खण्डलाई किन यो खण्डलाई अर्कै प्रकारले विचार गरेका छन्, उहाँहरूले के यसलाई भन्न खोजेका छ, यो गुप्त दान चाहिँ किन भनिएको भन्दाखेरि त्यति विदेशीका मण्डलीहरूले मण्डलीमा चाहिँ धेरै धेरै पैसा मिसनको लागि धेरै धेरै पैसा दिन्छ उहाँहरूले। अनि धेरै पैसा रुपियाँ पैसाहरू दिने गरेको कारणले गर्दाखेरि उनीहरूले दिएको रुपियाँ पैसा के भयो कसो भयो भने चासो हुँदो रहेछ, मेरो नाम आओस् भन्ने इच्छा हुन्छ। अनि जसो कारणले गर्दाखेरि उनीहरूले दिएको भेटी सही ठाउँमा सही सदुपयोग भएन भने चाहिँ उनीहरूलाई मनमा खिन्न हुन्छ। त्यसकारण मैले के गरेर किन दिएछु भन्ने कुरा त्यस्तो भावना उत्पन्न हुन्छ भनेर अनि यो खण्डलाई भनिएको हो। त्यसकारण तिम्रो दाहिने हातले दिएको देब्रे हातलाई थाहा नहोस्, तिम्रो दान गुप्तमा होस् भनेको अर्थ यो दिइसकेपछि यसको हिसाब किताब हामीले राख्नु हुँदैन भन्नु खोजेको हो। त्यसै कारण हामीले मण्डलीलाई स्वेच्छा भेटी खुसी साथ राशि खुसीले दिनुपर्छ, कर कापमा होइन। आज मैले वचन भने, अब आज वचन सुने, ल वक्ताले आज दिनुपर्छ भनेर प्रचार गरेको छ, त्यसकारण मैले दिनै पर्ने रहेछ भनेर त्यो विचारले पनि होइन। सबैभन्दा पहिला परमेश्वरसँग हामीले प्रार्थना गर्नुपर्छ। हामीले परमेश्वरले जसरी तपाईँलाई अगुवाई गर्नुहुन्छ मिसनमा भएका व्यक्तिहरूलाई सहायता गर्नको निम्ति त्यसरी तपाईँहरूले दिनु सक्नुहुन्छ। हामी यदि तपाईँहरूलाई दिने इच्छा छ भने हाम्रो मिसन विभागको अफिस माथि छ ज्ञानेश्वर मण्डलीमा, सोमबारदेखि शुक्रबारसम्म खोल्छ। त्यहाँ दुईजना भाइहरू स्टाफ हुनुहुन्छ, तपाईँहरूले त्यहाँ दिन सक्नुहुन्छ अथवा खाममा लेखेर तपाईँले दिँदा पनि हुन्छ। मैले मिसनसँग हामीले कसरी हातोमालो गर्ने भन्दाखेरि पहिले हामीले प्रार्थना गरेर हातोमालो गर्न सक्छौँ भने दोस्रो चाहिँ हामीले भेटी दिएर मिसनसँग हातोमालो गर्न सक्छौँ। अब तेस्रो चाहिँ हामी कसरी मिसनसँग हातोमालो गर्न सक्छौँ भन्दाखेरि हामी आफै गएर सुसमाचार सुनाएर पनि हामी गर्न सक्छौँ। यसको लागि हामी यशैया 6:8 हेर्नेछौँ। यशैया 6:8 यहाँ यसै लेखेको छ, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। यहाँ यशैया अगमवक्ताले भन्दैछ, प्रभुको आवाज उसले सुनेपछि म कसलाई पठाउँ, मेरो निम्ति को जाने भन्दाखेरि यशैया अगमवक्ताले भन्नुहुन्छ, प्रभु म हाजिर छु, मलाई पठाउनुहोस्। त्यसै कारण मिसनको लागि सहभागी यसरी हातोमालो गर्दाखेरि कहिलेकाहीँ हामी आफै गएर पनि मिसनको यो यशैयालाई भने जस्तै हामी पनि तयार हुनुपर्छ, हामीले पनि जाने त्यो इच्छा मन हामीमा हुनुपर्छ। त्यसै गरी हामी यशैया 52:7 पनि हेर्न सक्छौँ। यशैया 52:7, यशैया 52:7 यहाँ यसै लेखेको छ, सुसमाचार प्रचार गर्ने पाउ डाँडाहरूमा हुँदा त कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्छ, जसले शुभ समाचार ल्याउँछ, जसले उद्धारको घोषणा गर्छ, जसले सियोनलाई भन्छ तेरा परमेश्वर राज्य गर्नुहुन्छ। यहाँ भन्नुहुन्छ सुसमाचारका प्रचार गर्नेहरूका पाउहरू डाँडामा हुँदा कति सुन्दर। सुसमाचार सुनाउने जाने व्यक्तिहरू, मिसनको लागि काम गर्ने व्यक्तिहरूको पाउ कति सुन्दर रे। यदि सुसमाचार जसले चाहिँ असल शुभ सुसमाचार सुनाउँछ, जसले उद्धारको घोषणा गर्दछ, जसले शान्तिको घोषणा गर्छ। उद्धारको घोषणा भन्नाले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मुक्ति र उद्धार पाउने कुराहरू हामीले बताउनुपर्छ। प्रभु येशूलाई नै मुक्तिको बाटो हो भनेर हामीले बताउनु पर्ने। यो सुसमाचार सुनाउनु, उद्धारको सुसमाचार सुनाउनेलाई हामी तयार हुनुपर्ने। यहाँ यसैको साथमा भने सुसमाचार प्रचार गर्नेको पाउ डाँडा भए कति सुन्दर। सुसमाचार सुनाउने मान्छेहरूको पाउ कति, भनाइको अर्थ ती जाने मान्छेहरू कति सुन्दर रे। उनीहरूले किन उनीहरूलाई यस्तो सुन्दर पाउ भन्ने त भन्दाखेरि उनीहरूले शान्तिको घोषणा गर्छ, शुभ सुसमाचार सुनाउँछ, उद्धारको घोषणा गर्दछ। त्यस्तै गरी हामी अर्को खण्ड पनि हेर्नेछौँ, रोमी 10 अध्यायको 13 देखि 15 पद। रोमी 10 अध्यायको 13 देखि 15 यहाँ यसरी लेखेको छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ, तर जसले विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचार बिना तिनीहरूले कसरी सुन्ने? र कसैलाई नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेका पाउ कति सुन्दर। यहाँ पनि यही कुरा लेखिएको छ, सुसमाचार प्रचार गर्नेका पाउहरू कति सुन्दर। भनाइको अर्थ, किनभने प्रभुको नाउँ पुकार गर्ने हरेकले उद्धार पाउँछ। येशू प्रभुलाई मुक्तिदाता र प्रभु भन्ने स्वीकार गर्ने हरेकले चाहिँ उद्धार पाउँछ भन्ने कुरा बताइएको छ। यो पाउनलाई पहिला सबैभन्दा पहिला प्रभु येशूलाई विश्वास गर्नु पर्यो। कोही मानिसले त्यो विश्वास गर्नलाई त्यसलाई कसैलाई सुनाउनु पर्यो, कसरी न कसरी त्यसलाई सुनाउनु पर्यो। सुनाउनुको लागि कोही न कोही त्यहाँ जानु पर्यो, कोही न कोही त्यसलाई गएर बताउनु पर्यो, अनि मात्र त्यो कुराहरू हुन्छ। त्यसै कारण हामीले सुसमाचार प्रचार गरेर मिसनको काममा हातोमालो गर्न सक्छौँ। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामीले जहाँ जहाँ हामीलाई मौका मिल्छ, जहाँ जहाँ हामीलाई प्रभुले मौका दिनुहुन्छ सुसमाचार प्रचार गर्ने, प्रभुको बारे गवाई र साक्षी दिने अवसर हामीले पाउँछौँ, हामीले मानिसहरूलाई प्रभु येशू ख्रीष्टको बारेमा हामीले बताउनुपर्छ। यदि हामीले यी काम गऱ्यौँ भने, सुसमाचारको कामलाई अगाडि बढायौँ भने हामीले मण्डलीमा धेरै मानिसहरू प्रभुमा आएको हामी देख्छौँ। सायद हामीले सुसमाचार सुनाएको कारणले, धेरैलाई हामीले सुसमाचार सुनाएको कारणले गर्दा हाम्रो मण्डलीमा नआउला, तर नेपालका विभिन्न मण्डलीहरूमा जान सक्छ, नेपालका मण्डलीहरू भरिन सक्छ। आज हामीले सुसमाचार सुनाएको कारणले हाम्रै मण्डली पनि भरिन सक्छ, हाम्रै मण्डली पनि अब दोब्बर तेब्बर भएर जान सक्छ। अघि हामीले भजनमा गायौँ नि, आत्मा धेरै जित्नु छ, वचन धेरै छर्नु छ, आत्मा धेरै जित्नु छ, पालको डोरी तन्काएर हामी फैलिनु छ। तब मात्र सम्भव हुन्छ जब हामीले सुसमाचार सुनाउने काममा मण्डलीले यसलाई अग्रता साथ लिएर गयो भने मात्र यो कुरा सम्भव हुन्छ। अनि मात्र हाम्रो आफ्नो मण्डली र नेपालका मण्डलीहरू वृद्धि हुने काम हुन्छ। अनि परमेश्वरले त्यो काम तपाईँ र मलाई, जसरी यसै अगमवक्तालाई भन्नुभयो, मेरो निम्ति को जाने, म कसलाई पठाउँ भन्दाखेरि यसै अगमवक्ताले भन्नुभयो, प्रभु म हाजिर छु, मलाई पठाउनुहोस्, म जान्छु। आज हामी पनि प्रभुको निम्ति प्रभुको सुसन्देश, सुसमाचार, उद्धारको घोषणा गर्नलाई हामी सबैजना तयार हुनुपर्छ। हामी सबैको यो जिम्मेवारी हो। प्रभुको मिसनलाई पुरा गर्ने हो भने तपाईँ र हामीले सुसमाचार सुनाउनै पर्छ। मत्ती 28:18 भनेछ नि, प्रभु येशूले भन्नुभएको, सारा जगतमा गएर सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्मा नाममा वचन देऊ, तिमीलाई जे जे मैले गर्न सिकाएँ ती सबै गर्न सिकाऊ भनेछ। त्यसै कारण परमेश्वरको महान आज्ञा पुरा गर्नलाई पनि हामीले सुसमाचार सुनाउनु आवश्यक छ। त्यसै कारणले हामीले मिसनलाई तीन प्रकारले हामीले हातोमालो गर्न सक्छौँ भन्ने हामीले हेऱ्यौँ। पहिलो बुँदामा हेऱ्यौँ, हामीले प्रार्थना गरेर हामीले हातोमालो गर्न सक्छौँ। दोस्रो, मिसनमा हामीले भेटी दिएर हामी मिसनसँग हातोमालो गर्न सक्छौँ भने, त्यसै गरेर तेस्रोमा चाहिँ आफै गएर अथवा हामीले जहाँ छौँ त्यहाँ बसेर सुसमाचार प्रचार गरेर मिसनसँग हामी हातोमालो गर्न सक्छौँ। हुन्छ, मैले आजको वचनलाई यति नै राखेँ।